हामीले एक अर्काको चिन्हमा भोट हाल्नुपर्छ, किनभने त्यो चिन्ह अहिले यसपल्टका लागि अस्थायी चिन्ह हो, त्यसपछि अब उपरान्त हाम्रो एउटै चिन्ह हुन्छ। उहिल्यै मर्छ भनेको धेरैपल्ट भइसक्यो, मार्न खोज्या धेरैपल्ट भइसक्यो। 2030 साल मङ्सिर 3 गते मार्न भनेर गोली हान्ने टोली पनि खटायो, खाल्डो खन्ने कोदालो बोकेका मान्छे पनि खटायो पुर्नलाई। तर संयोग एउटा पुलिस अफिसरको अलिकति चित्त मानेर उसले अर्कातिर खुइक्क घुमाएर बचाइदियो। आग्रह गर्न चाहन्छु, अब यस अभियानमा उत्साहका साथ साना कुरा सानातिना कुरामा नअल्झिएर यस अभियानमा उत्साहका साथ सरिक बन्नु। यति बेला हाम्रो उत्साहमा कुनै कमी आउन हुँदैन, कुनै प्रकारको कमी, कुनै प्रकारको निराशा, कुनै प्रकारको असन्तुष्टि कहीँ व्यक्त हुन हुँदैन। म आग्रह गर्न चाहन्छु, म साथीहरूलाई विश्वास दिलाउन चाहन्छु। मैले भन्ने पनि गरेको छु, मैले त धेरैपल्ट मर्दा मर्दा बाँचेर फाउको जिन्दगी पाएको यस देशका लागि मैले आफ्नो जीवन, मलाई केही लिनु छैन, केही कमाउनु छैन, धन कमाउनु छैन, सम्पत्ति कमाउनु छैन, केही छैन। नेपाली जनताको साथ सहयोग र आशीर्वादले मैले धेरै कुरा पाएको छु। अब जति बाँच्छु उहिल्यै मर्छ भनेको धेरैपल्ट भइसक्यो, मार्न खोज्या धेरैपल्ट भइसक्यो। 2030 साल मङ्सिर 3 गते मार्न भनेर गोली हान्ने टोली पनि खटायो, खाल्डो खन्ने कोदालो बोकेका मान्छे पनि खटायो पुर्नलाई। तर संयोग एउटा पुलिस अफिसरको अलिकति चित्त मानेर उसले अर्कातिर खुइक्क घुमाएर बचाइदियो। त्यसरी बाँचेर आइयो, कहिले हेलिकप्टरबाट झरियो, कहिले गोलघरमा बिरामी परियो, अनेक भइयो। यी सबै कुराहरूबाट मैले झेलेर आएको छु। अब मैले देशका लागि, जनताका लागि जे दिन सक्छु, मेरा सङ्घर्षका अनुभव, मेरा अध्ययनका अनुभव सबै कुरा देश र जनताको हितमा खर्च गर्छु। त्यसकारण म ढुक्कले भन्न चाहन्छु, म जवानी छु, म धरौटी बस्छु, तपाईँहरूले भोट दिनुहोस्। हाम्रा उम्मेदवारहरूले ठिक काम गर्नेछन्, यहाँको विकास अगाडि बढाउँछन्, मेरो जिम्मा। म तपाईँहरूलाई एकताको भावनाका साथ अगाडि बढ्न आग्रह गर्न चाहन्छु। परिवार दलका साथीहरू हुनुहुन्छ भने त्यस दलले हामीलाई सम्पूर्ण रूपमा सहयोग गर्ने भनेको छ, समानुपातिकतर्फ एमालेको सूर्य चिन्हमा मत दिने भनेको छ। परिवार दललाई धन्यवाद भन्न चाहन्छु म। यदि साथीहरू हुनुहुन्छ भने त्यसै गरी मत हाल्नु होला। आफ्ना पार्टीका चिन्हमा समानुपातिकतर्फ हाल्ने कुरा छँदैछ, प्रत्यक्षतर्फ इमान्दारिताका साथ हामीले एक अर्काको चिन्हमा भोट हाल्नुपर्छ, किनभने त्यो चिन्ह अहिले यसपल्टका लागि अस्थायी चिन्ह हो, त्यसपछि अब उपरान्त हाम्रो एउटै चिन्ह हुन्छ, अब उपरान्त हाम्रो एउटै पार्टी हुन्छ। त्यसकारण हाम्रा सांसदहरू जे जे छन् ती सबै हाम्रा एउटै सांसद हुन्। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, चित्त नदुखाई, मन नखुम्च्याई, सानो मन नगरिकन फराकिलोपनका साथ भोट खेर नजाने गरी। भावनामा देश बन्दैन साथीहरू, सही तरिकाले, सही विश्लेषणले, सही कदमका साथ अगाडि बढेर देश बन्छ। त्यसकारण म आग्रह गर्न चाहन्छु, सही विश्लेषणका साथ नै गरिहाल्नु। मैले यो हस्ताक्षर गरेको यो सम्झौतामा यत्तिकै होइन, यस देशलाई अगाडि कसरी बढाउन सकिन्छ, दह्रो गरी अगाडि बढाउन सक्ने, खेल्ने ठाउँ नदिएर अगाडि बढाउने, जाल झेल कपट षड्यन्त्रहरूलाई पराजित गरेर अगाडि बढाउने कसरी हो, त्यस कुरालाई ध्यानमा राखेर नै यी कामहरू गरिएको छ। त्यसकारण म आग्रह गर्न चाहन्छु, अलमलमा नपरौँ, दृढताका साथ अगाडि। अब मैले योभन्दा धेरै भन्नुपर्ला जस्तो लाग्दैन। अहिले हाम्रा साथीहरूलाई म विजयको अग्रिम बधाई दिन चाहन्छु। तपाईँहरूको यस जागरणले, यस उपस्थितिले बताएको छ, मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। घनश्याम खतिवडा तपाईँहरूले नचिनेको उम्मेदवार होइन, ऋषिकेश पोखरेल तपाईँहरूले नचिनेको उम्मेदवार होइन।
भानुभक्त ढकाल नचिनेको उम्मेद्वार होइन। त्यसै गरेर 4 नम्बर अमन मोदी चौधरी हो, अमन मोदी चौधरी तपाईहरुले नचिनेको उम्मेद्वार होइन। शिवकुमार मण्डल तपाईहरुले नचिनेको उम्मेद्वार होइन। लालबाबु पण्डित, लालबाबु पण्डित देशैले चिन्छ, हिमाली भेगका मान्छेले चिन्छन्, कोडा कन्दराका मान्छेले चिन्छन्, महाकालीका मान्छेले चिन्छन्, मेचीका मान्छेले चिन्छन्, ताप्लेजुङका मान्छेले चिन्छन्, दार्चुलाका मान्छेले चिन्छन्। लालबाबु पण्डित।